यो हप्ताको साझा सवाल नेपाली राजनीतिको यतिखेरको सबैभन्दा चर्चामा रहेको माओवादी सेनाका लडाकुहरूको समायोजन र पुनर्स्थापनाको विषय माओवादीको तेस्रो डिभिजन रहेको चितवनको शक्तिखोरबाट। शक्तिखोर स्थित यो शिविर जस्तै देशभरिका 28वटा अस्थायी शिविरमा रहेका करिब 20,000 माओवादी सेनाका लडाकुहरूको समायोजन र पुनर्स्थापन कसरी हुनेछ? प्रमाणित भएका सबैलाई नेपाली सेनामा गाभिनेछ वा औद्योगिक र सीमा सुरक्षा बल जस्तो वैकल्पिक उपायबाट समाधान खोजिनेछ? माओवादी लडाकाहरू आफै चाहिँ के चाहन्छन् त? आज हामी छलफल गर्दैछौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। माओवादी सेनाका लडाकुहरूको समायोजन र पुनर्स्थापनाको विषयले यतिखेरको नेपाली राजनीतिका बाँकी मुद्दाहरूलाई ओझेल पारिदिएको छ। विपक्षमा रहेको दल सेना समायोजनका लागि बनेको समितिमा बस्न चाह्यो भने पनि वा बस्यो भने पनि करिब 20,000 माओवादी सेनाका लडाकुहरूको भविष्य के हुने भन्ने महत्त्वपूर्ण र गम्भीर निर्णय गर्न बाँकी नै हुनेछ र त्यो विषय झन बहस र विवादित पनि हुन सक्छ। यस्तोमा माओवादी लडाकाहरू आफै चाहिँ के चाहन्छन् त? साझा सवालमा आज हामीसँग बहस र छलफलका लागि यहाँ हुनुहुन्छ लगभग 20 जना माओवादी सेनाका लडाकुहरू। त्यसै गरी त्यति नै सङ्ख्यामा नेपाली काङ्ग्रेससँग सम्बद्ध तरुण दल, विद्यार्थी र अरू सङ्घ संस्थाका लगभग 20 जना सहभागी र 25 जना जति सर्वसाधारण यहाँ उपस्थित हुनुहुन्छ। अलिकति धेरै सङ्ख्यामा वरिपरि नेकपा माओवादी समर्थक, नेकपा माओवादीका कार्यकर्ता र उहाँहरूको सेना मैले देखिराखेको छु। र यो विषयमा बहसका लागि, छलफलका लागि यहाँ हुनुहुन्छ माओवादी सैन्य आयोगका प्रमुख एवं सभासद अनन्त वर्षामान पुन र नेपाली काङ्ग्रेसका नेता विनय ध्वज चन्द। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। साझा सवालको पहिलो खण्डमा हामी छलफल गर्दैछौँ 10 वर्ष जनयुद्ध लडेका माओवादीका सेनाहरू के चाहन्छन्, नेपाली सेनाभित्र समायोजित हुन चाहन्छन् वा अरू नै वैकल्पिक उपाय मार्फत समस्याको समाधान चाहन्छन्। अनन्तजी, सबभन्दा सुरुमा जवानहरूलाई तपाईँहरूको सेनामा आउँदाखेरि कस्तो खालको के आश्वासन दिनुभएको थियो तपाईँले?
नेपाली जनताको मुख्य समस्या भनेको दुःखको स्रोत भनेको राजतन्त्र थियो। नेपाली जनताको समस्या गरिबीको कारण भनेको सामन्तवाद थियो। नेपाली जनताको अभाव गरिबीका मुख्य कारण भनेको अशिक्षा थियो, गरिबी थियो, भ्रष्टाचार थियो, नोकरशाही तन्त्र थियो। त्यो सबै चिजको अन्त्य गर्नुपर्छ। त्यसको लागि राजनैतिक रूपले प्रतिबद्ध, त्यसको लागि सङ्गठनात्मक प्रतिबद्ध कोही युवा युवतीहरू या अरू कोही किसान मजदुरहरू यसको लागि आन्दोलनमा लामबद्ध हुन सक्छ भनेर हामीले भन्थ्यौँ। त्यसै सिलसिलामा जनताको विभिन्न तहबाट, समाजको विभिन्न तहहरूबाट जनमुक्ति आन्दोलनमा, जनमुक्ति सेनामा आउने क्रम भएको हो। त्यसको लागि हामी छुट्टै कुनै आश्वासन दिने गरेका छैनौँ।
पछि राष्ट्रिय सेना वा नेपाली सेनामै तपाईँहरूलाई मिसाइदिन्छौँ भनेर भन्नुभएको थियो कि थिएन?
हामीले त्यसो भनेका छैनौँ। बरु हामीले के सोचेका थियौँ भने जो सेनाले लड्यो त्यसले चाहिँ राष्ट्रिय सेनाको भूमिका खेल्नेछ। हामी जर्ज वासिङटनको सेना जसले अमेरिकाको स्वतन्त्र सङ्ग्राम लड्यो त्यो राष्ट्रिय सेना भयो। लेनिनको सेना, माओको सेना, थुप्रै देशहरूका सेना हेर्छौँ राष्ट्रिय मुक्ति आन्दोलन, क्रान्तिकारी आन्दोलनमा त्यहाँका क्रान्तिकारी सेनाहरू अनिवार्यत क्रान्ति सम्पन्न भइसकेपछि राष्ट्रिय सेनामा परिणत भएको थियो। हामी त्यसै चाहन्थ्यौँ। तर हामी नेपालको राजनैतिक परिघटनाले एउटा राजनैतिक समीकरण भयो, राजतन्त्रको अन्त्य भयो, राजतन्त्र विरुद्धको आन्दोलन भयो। राजनैतिक पार्टीहरूसँग सम्झौताबाट अगाडि जाँदा हामी सेनामा पनि सम्झौताबाटै दुवै सेनालाई समायोजन गरेर राष्ट्रिय सेना निर्माण गर्नुपर्छ भन्ने निष्कर्षमा आएका छौँ।
विनय ध्वज चन्दजी, तपाईँहरूले सहमति त गर्नुभयो त्यतिखेरको माओवादीसँग, त्यतिखेरको विद्रोही माओवादीसँग सेना समायोजन गर्ने उसको सेनालाई भनेर, तर यतिखेर आएर चाहिँ होइन त्यो समायोजन भनेको के हो के हो भनेर तपाईँकै केही नेताहरूले भन्दैछन्। खासमा के हो तपाईँले बुझ्नु भएको सेना समायोजन भनेको चाहिँ?
होइन, हेर्नुहोस्, समायोजन भनेको अहिलेको जो सेनाको मापदण्ड छ त्यो मापदण्ड अनुसार जो फिट हुन्छ त्यो त्यहाँ जाने, त्यो फिट हुँदैन त्यसपछि विभिन्न छ, औद्योगिक सुरक्षाको छ, अरू ठाउँको सुरक्षाको ठाउँ राखिया छ, त्यसपछि पनि अब त्यसमा पनि जान बच्छ भने सरकारले कसैले बिजनेस गर्न चाहन्छ भने उसलाई लोन दियोस्, लोन दिएर उसलाई बिजनेस स्थापित गर्न दियोस्। कुनैले कुनै टेक्निकल काम गर्न चाहन्छ भने त्यो टेक्निकल काम गर्नको लागि त्यो प्रविधि को ट्रेनिङ गराओस्, त्यो प्रविधिमा जाओस्। त्यस्तो प्रकारले विभिन्न उसमा समायोजन गर्ने हो। गए।
हस्, धन्यवाद। बाँकी कुरामा फेरि तपाईँकोमा आइपुग्छु। म यहाँनिर एकैछिन माओवादी सेना यहीँ हुनुहुन्छ, तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
नमस्कार, मेरो नाम देवीप्रसाद ढकाल रविन्द्र हो र हामीसँग अहिले भएको सिप ज्ञान क्षमता पनि लडाइँकै विषयहरू हुन्। त्यो हिसाबले गर्दाखेरि हामीहरू लड्नै चाहन्छौँ अथवा के अरे सेनामै हामी जान चाहन्छौँ।
तर तपाईँहरू त राजनीतिक रूपमा प्रशिक्षित छन्, सेना त त्यस्तो छैन, नेपाली सेना त।
सेना पनि राज्यमा प्रशिक्षित हुन्छ, किनकि योभन्दा पहिलाको जुन अहिले हामीले भनेर नेपाली सेना पनि जुन राज संस्थाको चाहिँ जुन वकालत गरेर जुन बसेको थियो ऊ पनि त्यहाँ थियो प्रशिक्षित। भन्दा हामी लडेका थियौँ पार्टीको योजनामा देशको निम्ति हामी लडेका थियौँ, न कि हामी हाम्रो पार्टी छुट्टै देशको विरुद्ध त हामी लडेका थिएनौँ। त्यो हिसाबले गर्दा पनि हाम्रो लडाइँ देशको पक्षमा थियो भनेदेखि हामी सेनामा जान चाहन्छौँ भन्ने लाग्छ।
त्यसो भए नि देवीजी, तपाईँहरू सबै नै नेपाली सेनामा जानुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ कि होइन?
हजुर,
जो मापदण्ड पुगेको छ उनीहरू जान्छन्, बाँकीले अरू अरू वैकल्पिक उपाय पनि खोज्न सक्छन् जस्तो लाग्छ?
सबै त कति हाम्रो साथी युद्धमा घाइते हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही हामी उमेर पुगेको पनि हामी छौँ होला, ती हामी त्यहाँ नहुन सक्छौँ। तर उहाँले भनेको जस्तो अब जुन त्यो छाती नाप्ने कुराहरू जुन छ नि त, त्यो पढाइ नाप्ने कुराहरू अहिलेसम्म हामी लड्दै आयौँ। अब के नाप्ने हाम्रो? अब यहाँ हामी लडाइँमा कति पछिहरूमा त कति अगाडि बढ्यौँ कि सेनाको काम लड्ने होइन, काहीँ बजेट डोम्फोजा नाच्ने भन्नु पऱ्यो, होइन भने सेनाको काम लड्ने हो, लडेर आएको भनेपछि क्षमता के हेर्ने त्यो अब हामीहरूले? त्यही भएर लडाकु सेना त मतलब लडेर आएको सेनालाई सेना काम त लड्ने काम हुन्छ भनेपछि त त्यहाँ गएर नाप्नुपर्छ नि हाम्रो भनाइ हो।
हस् देवीजी, तपाईँको विचारको लागि धेरै धन्यवाद। अगाडि मैले महिला सेना पनि देखेको छु, तपाईँहरूमध्ये कोही एकजनाले आफ्नो विचार राखिदिनुहोस् न।
मेरो नाम सुनिता गौतम सिर्जना हो। मुख्य गरी 10 वर्ष हामीसम्म हामीले लड्यौँ र यो 10 वर्षको बिचमा हामीले राष्ट्रियताको हितको निमित्त, राष्ट्रियताको संरक्षणको निमित्त र जनताको हितको निमित्त हामीले सङ्घर्ष गऱ्यौँ र त्यो उद्देश्य जुन थियो हाम्रो पुरा भएको छैन। त्यो उद्देश्य पुरा गर्नको निमित्त हजारौँ हाम्रा साथीहरूले बलिदान गर्नुभएको छ। त्यो बलिदानको जगमा टेकेर हामी राष्ट्रियताको रक्षाको निमित्त राष्ट्रिय सेनामा समावेश भएर अझै पनि हजारौँको सङ्ख्यामा आवश्यक परे राष्ट्रियताको निमित्त बलिदान गर्न तयार छौँ र त्यही
भनेपछि तपाईँ नेपाली सेनामै जान चाहनुहुन्छ?
हामी राष्ट्रिय सेनामा सहभागी हुन चाहन्छौँ, राष्ट्रिय सेना बन्न चाहन्छौँ र हामी सबै योग्य छौँ।
समायोजन भएन भने के गर्नुहुन्छ?
समायोजन भएन भने देशमा युद्धको पनि अन्त्य हुँदैन र देशमा युद्ध के अरे राष्ट्रले राजनीतिबाट राष्ट्रिय जुन राजनीति छ यो राजनीति पनि निकास पाउँदैन र देश एउटा चाहिँ गृहयुद्धमा फस्ने खतरा पनि हामीले देखेका छौँ।
तर सुनिताजी, तपाईँको पार्टीले, तपाईँहरू लगभग 20,000को सङ्ख्यामा हुनुहुन्छ, त्यो मध्ये 5-6 हजार ल मानौ, केही सङ्ख्या मात्रै समायोजन हुने, बाँकी नहुने भन्यो भने के गर्नुहुन्छ त?
पार्टीको योजना अनुसार हामी चल्न तयार छौँ, तर पनि हाम्रो माग के हो भने कुनै पनि हालतमा हाम्रो पार्टीले अहिलेसम्म हामीले जसरी राष्ट्रियताको निमित्त लड्यौँ फेरि पनि राष्ट्रियताको संरक्षणको निमित्त हामीलाई लड्ने अवसर दिनपर्छ पार्टीले। त्यो माग हामी हाम्रो पार्टीसम्म राख्न चाहन्छौँ।
तपाईँ राष्ट्रिय सेनामा जाने भन्नुहुन्छ, त्यो त जाहिर खान जाने, त्यस भए
हामी जाहिर खान जाने होइन, राष्ट्रियताको रक्षा गर्न जाने।
के गर्ने त त्यहाँ गएर?
हामीलाई सरकारले अहिले बनेको जुन सरकार छ त्यो सरकारले एक
नेपाली राष्ट्रियता केबाट त्यस्तो खतरायुक्त छ र तपाईँहरूले
वैदेशिक हस्तक्षेपको विरुद्ध हाम्रो राष्ट्रियता चाहिँ धेरै खतरा छ।
कसले कसले हस्तक्षेप गरेको छ नेपाललाई यतिखेर?
अमेरिकी साम्राज्यवाददेखि लिएर विश्वका कुनै पनि चाहिँ स्थितिमा हाम्रो देशलाई जुनसुकै बेला हमला गर्न सक्छन्, त्यो हामीले विश्वका चाहिँ धेरै धेरै घटनाहरूबाट देखिराखेका छौँ।
तपाईँलाई लाग्छ अमेरिकाले नेपाललाई हमला गर्छ?
अहिले नै गर्छ गर्दैन भन्ने कुरा हामी सबैले कसैले ग्यारेन्टी गर्न सक्ने कुरा होइन, तर विश्वको इतिहास
अनि थाहा एकदम भविष्यमा होला नहोला जस्तो कुरा नि किन गरे त?
अहिलेसम्म हामीले भविष्यमा केही हुँदैन भनेर देशमा चाहिँ देशको रक्षाको बारेमा नसोच्ने हो भने त त्यसै लथालिङ्ग छोड्दै भइहाल्यो नि राष्ट्र।
हस् सुनिताजी, अब म तपाईँहरूकोमा आइपुग्छु। नेपाली काङ्ग्रेसका समर्थक कार्यकर्ता उहाँहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको आफ्नो भनाइ राखिदिनु होला, के छ समायोजनको बारेमा, कस्तो हुनुपर्छ, कसरी हुनुपर्छ?
म जितनारायण श्रेष्ठ, म नेपाल विद्यार्थी सङ्घ चितवनको जिल्ला अध्यक्ष, मेरो घर शक्तिखोर पर्छ। अब 20,000 भन्ने गरिन्छ। 20,000 सेनाहरूले वास्तवमा यो देशको मुक्तिको लागि भन्दा पनि उहाँहरूको पार्टीको निर्देशनअनुसार पार्टीले जे भन्यो त्यो गर्दै अहिलेसम्म आउनुभयो। त्यो कारणले के हो भने माओवादीका सेनाहरूलाई पार्टीको कुन तहमा छन् प्रमोसन गर्दा हुन्छ, हाम्रो आपत्ति छैन। गाउँ समितिमा छ भने जिल्ला समितिमा लगे हुन्छ, हाम्रो आपत्ति छैन। हामी उहाँहरूको पार्टीका कार्यकर्ताले कसरी पुरस्कृत,
सेना समायोजन गर्दा चाहिँ केमा आपत्ति रह्यो त त्यसो भए?
हाम्रो आपत्ति के हो भने कुनै एउटा पार्टीका कार्यकर्तालाई यदि सेनामा लाँदै गर्ने हो भने सेना करिब करिब 1 लाख जुन सेना नेपालमा छ, यही सेनालाई कमरेड प्रचण्डकै भनाइअनुसार धेरै भयो भनेर उहाँहरूले पहिलादेखि नै राखिराख्नु भएको कुरा यो धेरै भयो, अझै घटाउनुपर्छ भन्ने। अहिले के हो भने अनि यो 20,000 अहिले माओवादीका सेना थप्ने, तराईमा आन्दोलन गरिरहेछ, ती तराईका बनाएको छन् तिनीहरूलाई थप्ने। अनि यो गर्दै जाँदाखेरि नेपाली सेनाको भविष्य के हुन्छ, सिङ्गो नेपालको भविष्य के हुन्छ, यसमा हामीलाई चिन्ताको विषय।
जीतनारायणजी, तपाईँलाई लागेको चाहिँ लगभग 20,000 माओवादी सेनालाई के गर्नुपर्छ त?
हामीले के हो भने एक त माओवादीका सेनाहरू माओवादीका कार्यकर्ता हुन्, उनीहरूका कार्यकर्ता के हो भने हरेक पार्टीका कार्यकर्ता छन्। हामी पनि काङ्ग्रेसका कार्यकर्ता हो। हामीलाई हाम्रो विषयमा सोच्ने दायित्व काङ्ग्रेसको हो, माओवादी सेनाको विषयमा सोच्ने दायित्व माओवादीको। त्यो कारणले के हो भने सबैभन्दा पहिला के हो भने अहिले माओवादीको सेनालाई कहाँ राख्ने माओवादीका चिन्ताको विषय हो। राष्ट्रिय हकमा भन्यो भने ठिक छ।
तर तपाईँहरूको नेताहरूले त त्यहाँ हस्ताक्षर लामो गर्नु भएको छ नि त, माओवादीको सेनालाई समायोजन गर्ने भनेर।
हामीले के भन्यौँ भने जुन त्यहाँ हस्ताक्षर गरियो, हामी के हो भने माओवादीका 20,000 होइन 30,000 लडाकुहरू नेपाली सेनामा जाओस्, तर योग्यता र क्षमताको आधारमा।
हस् जीतनारायणजी, तपाईँको विचारको लागि धन्यवाद। अर्का सहभागी नेपाली काङ्ग्रेसको तर्फबाट म लिन्छु।
नमस्कार, म सीता सापकोटा, म नेपाली कङ्ग्रेसको सदस्य। आफ्नो क्राइटेरिया पुरा गरेर गइसकेका 4000 5000 6000 जान सक्लान्, कुनै पनि एकजना जानु हुँदैन मैले भन्दिनँ। तर यदि नेपाली नेकपा माओवादीका के भन्छ लडाकुहरूलाई नेपाली सेनामा समावेश गर्ने हो भने भोलि आज जाति छ, जनजाति छ, तपाईँको दलित छ, मधेस छ, यो देशमा आगो बाल्ने काम नेकपा माओवादीबाट हुनेछ।
सीताजी, उहाँहरूले त भन्दै हुनुहुन्छ भोलि अमेरिकाबाट खतरा छ वा छिमेकी देशहरूबाट खतरा हुनसक्छ, त्यसैले समायोजित हुनुपर्छ भन्दै हुनुहुन्छ नि।
धन्यवाद, मलाई सम्झाइदिनुमा खुसी लाग्यो। यदि त्यो तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्न पनि तपाईँहरू पछि पर्नु न, तपाईँहरूकै नेता अहिलेका प्रधानमन्त्री पर्छन् र गएर उहाँ गएर घुँडा टेकेर किन भन्नुभयो उहाँले कि हामी तपाईँहरूको जे जे भन्नुहुन्छ त्यो मान्न तयार छौँ, हजुर हामीलाई यो तपाईँहरूले हिजो राखेको सूचीबाट हटाइदिनुहोस्, हामी यस्ता आतङ्ककारी होइनौँ, हामी त राम्रा मान्छे भनिदिनुहोस् भन्दै किन घुँडा टेक्नुहुन्छ त उहाँहरूले? त्यो पनि हामीलाई जवाब चाहिन्छ यदि त्यो विस्तारवाद र साम्राज्यवाद थियो भने।
हस् सीताजी, धन्यवाद तपाईँको विचारको लागि। कार्यक्रममा सहभागी हुन 25-30 को सङ्ख्यामा यहाँ सर्वसाधारण र स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ। म तपाईँहरूको पनि केही प्रतिक्रिया लिन्छु। तपाईँहरूलाई चाहिँ के लाग्छ, माओवादी सेना राष्ट्रिय सेनामा, नेपाली सेनामा समायोजन हुनुपर्छ पर्दैन? तपाईँहरूको आफ्नो भनाइ हात उठाइदिनु होला। म ढाका टोपी लगाउने तपाईँ कहाँ आइपुगेँ?
हजुर नमस्कार, म इन्द्र चालिसे, भरतपुर 10, म सामाजिक कार्यकर्ता हो। र
के लाग्छ तपाईँलाई चाहिँ समायोजन हुनुपर्छ कि पर्दैन, कसरी हुनुपर्ला?
सेना घटाउनुपर्छ, दुवै पक्षका सेना घटाउनुपर्छ। यो राज्यको तलब खाएर परेड खेलेर खाना र तलब खान राज्यले माफ दिन्न।
हस्
त्यसकारण यसलाई पुल बनाउनुपर्छ, बाटा बनाउनुपर्छ, काममा लगाउनुपर्छ। यत्रो सेना यो देशले धान्न सक्दैन। तर माओवादी सेनालाई उपेक्षा गरियो भने यसले छाउरा पार्छ, फेरि पनि राष्ट्र खतरा रहन्छ। त्यसकारण यसलाई चाहिँ नि समायोजन गर्नुपर्छ। मेरो भनाइ यही नै हो।
हस् इन्द्रजी, धन्यवाद। साझा सवालमा आज हामी माओवादी सेना समायोजन र पुनर्स्थापनाको विषयमा छलफल गरिराखेका छौँ। चितवनको शक्तिखोरस्थित तेस्रो डिभिजन रहेको तेस्रो डिभिजनको परिसरभन्दा ठिक बाहिर यो कार्यक्रम हामी तयार पार्दैछौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ माओवादी सैन्य आयोगका प्रमुख वर्षामान पुन अनन्त र नेपाली काङ्ग्रेसका नेता विनय धोचन्द। अनि यो कार्यक्रममा सहभागी हुन क्यान्टोनमेन्टभन्दा बाहिर तयार हुँदै गरेको यो कार्यक्रममा सहभागी हुन माओवादीका सेना, नेपाली काङ्ग्रेसका समर्थक कार्यकर्ता, सर्वसाधारण स्थानीय जनता र अलिकति धेरै सङ्ख्यामा वरिपरि नेकपा माओवादी समर्थक, नेकपा माओवादीका कार्यकर्ता र उहाँहरूको सेना मैले देखिराखेको छु। त्यसैले हामी यहाँ सुनिराखेका छौँ, उहाँहरूको ठुलो उपस्थितिले बेला बेलामा ताली पनि ठुलै आवाजका साथ बजिराखेको छ। विनय धोचन्दजी, यो सेना समायोजनको विषय एकदम विशुद्ध प्राविधिक र निश्चित राजनीतिक दलको स्वार्थसँग मात्र जोडिएको विषय हो वा नेपाली राजनीतिको परिवर्तनसँग पनि जोडिएको विषय हो?
हेर्नुहोस्, यो समायोजन भन्ने बिना कामको बखेडा अहिले उत्पन्न भएको छ। यो वास्तवमा के छ भने हिजो सहमति हामीले गऱ्यौँ, सहमतिलाई स्टेप बाई स्टेप हामीले पालन गर्दै गएको भए आज यो बखेडा उठ्ने थिएन।
तपाईँको विचारमा बखेडा निकाल्ने गरी त्यो स्टेप कसले भाँच्यो, कसले तोड्यो?
यो के छ भनेदेखि यो सबै अब हाम्रो मित्र अनन्तजी हुनुहुन्छ, उहाँले त अहिले अर्कै कुरा बोल्नुभयो, मैले त त्यो गजुरेलजी जस्तै बोल्नु होला भन्ठानेको थिएँ। उहाँले के भनिदिनु भयो भने यो जम्मै जो 19,000 20,000 जो छ जम्मैलाई एउटा बटालियनको रूपमा अथवा ब्रिगेडको रूपमा त्यहाँ सेनामा भर्ती गर्नुपर्छ। त्यो चाहिँ कुनै हालतमा हामीलाई मान्ने छैन।
हामीले हिजो दुवै सेनालाई संविधान सभाको सिलसिलामा युएनको मोनिटरिङमा राख्ने सहमति गऱ्यौँ। दुवैको हतियार बराबर सङ्ख्यामा कन्टेनरमा राख्ने गऱ्यौँ। आज पनि दुवै सेना युएनको मोनिटरिङमा छ। किन यसो गरियो होला? किन सशस्त्र र किन पुलिसलाई राखिएन होला भन्दा त्यतिखेर सशस्त्र पुलिस र चाहिँ राष्ट्रिय अनुसन्धानमा जनमिलिसिया राखेर समायोजन गर्नुपर्छ भन्दा मिलेन।
नमिलिसकेपछि हाम्रो 1 लाख हाराहारी रहेको जनमिलिसियालाई हामी सङ्गठनमा बदल्यौँ। दुईवटा सेनालाई एक गर्ने, राष्ट्रिय सेना निर्माण गर्ने गरी हिजोका सहमति हुन्।
विनय धोचन्द, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो सेनामै समायोजन गर्ने त्यति बेला किन लेखिएन त? म बडा दुःखका साथ अनन्तजीलाई भन्छु कि त्यो साइन गर्दाखेरि त्यति बेला यी कुराहरू किन राखिएनन्? यो गल्ती हाम्रो कि उहाँहरूको माओवादी नेताहरूको गल्ती हो? त्यति बेला किन भनिएन सेनालाई सेनामै समायोजन गर्ने? किन भनियो ल माओवादी सेनाका लडाकुलाई समायोजन र पुनर्स्थापना गर्यो? यो संविधानमा लेखा छ, मैले बनाएको कुरा हो। यो कुरा कहाँबाट मिल्यो?
किन राष्ट्रिय सेना तपाईँले किन मोनिटरिङमा राख्नुभयो? उसको हतियार पिएलएको हतियार जति किन कन्टेनरमा राख्नुभयो? किन अहिलेसम्म युएनको मोनिटरिङमा नेपाली सेनालाई राख्नु भएको छ? यसले के बताउँछ भने दुईटैलाई इक्वल स्ट्याटस दिएको छ। यसमा विवादकै विषय होइन, अगाडि कसरी जाने भन्नेतिर बहस गर्दा राम्रो होला।
त्यही त भने मैले अगाडितिरै बहस गर्ने। विशेष तपाईँ विशेष समिति आफ्नो मनले बनाइदिनु भयो, त्यो असाढमा गरेको त्यो सहमतिलाई लत्याइदिनु भयो भनेपछि अब मेलजोल कसरी हुने भयो? हामी त हेर्नुहोस्, तपाईँ र म मित्रै छौँ होइन, राम्रै कुरा गर्छौँ, सँगै आयौँ पनि, यसभन्दा पहिला पनि विभिन्न बहसमा सँगै कुरा गऱ्यौँ।
हस्, अहिलेको बहस यहीँनिर टुङ्ग्याउँ है।
तर के छ भनेदेखि हामीले एकअर्कासँग गरेका सहमति गरेकालाई सँगै लिएर जाउँ।
त्यसैले मिलेर अगाडि जाउँ भन्ने हाम्रो।
हस्, यो खण्ड यहीँ टुङ्ग्याउँ है त। सहमति र सम्झौताहरूमा लेखिएका कुराहरू प्रष्ट नभएकाले नै अहिलेसम्म पनि बहस र विवाद अझै लम्बिराखेको हो। उहाँहरूले भन्नुभएको जस्तो अगाडि त जाने तर कसरी जाने? साझा सवालको बाँकी खण्डमा चाहिँ हामी समायोजन भयो भने पनि मापदण्ड के हुन सक्छन् त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। हामी माओवादीको तेस्रो डिभिजन रहेको चितवनको शक्तिखोर क्याम्पको बाहिरपट्टि साझा सवालको यो अङ्क तयार पार्दैछौँ। मसँगै आउनुहुन्छ माओवादीका सैन्य आयोग प्रमुख अनन्त र नेपाली काङ्ग्रेसका नेता विनय धोचन्द। अनि कार्यक्रममा सहभागी हुन माओवादी सेना, नेपाली काङ्ग्रेसका समर्थक र यहाँ स्थानीय सर्वसाधारण उपस्थित हुनुहुन्छ। र वरिपरि मैले अलिकति धेरै देखाएको छु माओवादी समर्थक कार्यकर्ताहरू धेरै नै हुनुहुन्छ। म यो खण्डको सुरुमा तपाईँहरूकोमा माओवादी सेना तपाईँहरूकोमा आइपुग्छु।
मेरो नाम उमेश, यसै तेस्रो डिभिजन प्रताप स्मृति ब्रिगेडको ब्रिगेड कमान्डर, अहिले हालचुट पनि।
नेपाली सेनाको अनुशासन, उनीहरूको व्यवहारको बारेमा चाहिँ तपाईँलाई कस्तो के भन्नुहुन्छ?
अब हामीले सामन्ती राज्य व्यवस्थाको चाहिँ रक्षा गर्नको निमित्त चाहिँ बनाइएको चाहिँ सेना जो सामन्ती अभिजात वर्गबाट त्यो परिचालित थियो र त्यो एकीकृत थियो र त्यसले मूल रूपमा सिङ्गो जनताको चाहिँ मुक्तिका निमित्त, सिङ्गो जनताको रक्षाका निमित्त भन्दा पनि एकाध सामन्ती दलाल नोकरशाही वर्गको निमित्त चाहिँ लाग्ने गरेको चाहिँ हामीलाई अनुभूति हुन्थ्यो र अहिले त्यस्तो नहोस् भन्ने र भोलिको चाहिँ सेना नयाँ सुरक्षा रणनीतिमा लाग्ने सिङ्गो जनताको चाहिँ रक्षाको निमित्त चाहिँ चल्ने सेना होस् भन्ने हामीलाई लागेको।
धन्यवाद तपाईँको विचारको लागि। अर्का सहभागी
सरल पौडेल, म कल्याण अनिस स्मृति ब्रिगेडमा छु। नयाँ लोकतान्त्रिक व्यवस्थामा नयाँ राष्ट्रिय नीति अनुरूप अगाडि बढ्दाखेरि उसको पनि अनुशासन बदलिन जरुरी छ र उसका पनि केही नियम नीतिहरू बदलिन जरुरी छ र हाम्रा पनि केही नियम नीतिहरू छन्, त्यसलाई बदलेर नयाँ नीति अनुरूप
के चाहिँ बदलिनुपर्छ होला तपाईँहरूको पनि र तपाईँले भन्नुभएको नेपाली सेनाको पनि?
हामी अहिलेसम्म जुन तरिकाले चलिराखेका छौँ, जुन अहिले भन्यो, अहिले पनि हामी माओवादी पार्टीको निर्देशनमा हामी अगाडि बढिराखेका छौँ।
भोलि समायोजन भयो भने चाहिँ कसको निर्देशनमा अगाडि बढ्ने होला?
यसलाई हामी राष्ट्रको र यो सरकारले बनाउने नयाँ नीतिको आधारमा अगाडि बढ्छौँ र त्यो नीतिको आधारमा अहिलेको सेना पनि चल्नुपर्छ। अहिले पनि राज्यको पुनर्संरचनाको प्रश्न जति आइराखेको छ, राज्यको पुनर्संरचनासँगै त्यो राज्य अन्तर्गत पर्न पर्ने सेना जो हो त्यसलाई चाहिँ अर्को अर्थमा मात्रै राखिएको छ, त्यो राज्य अन्तर्गत पर्दैन भने जस्तो गरी बहस चलिराखेको छ। जो चाहिँ सेना पनि राज्यको एक अङ्ग हो। यदि राज्यको पुनर्संरचना हुन्छ भने सेनाको पनि पुनर्संरचना हुन जरुरी छ।
यतिखेर तपाईँहरू माओवादीको सेना भन्दै हुनुहुन्छ, को प्रति वफादार हुनुहुन्छ तपाईँहरू?
अब हामी यो तयारीमा बसिरहेको 10 वर्ष हामी नेकपा माओवादीप्रति वफादार रह्यौँ र हामी यो अभ्यासमा छौँ कि हाम्रो सम्झौतामा के उल्लेख छ भने नेपाली सेनाको लोकतान्त्रिकरण र माओवादी लडाकुहरूको चाहिँ व्यावसायिकरणको प्रश्न समायोजनको तयारीको निमित्त र नयाँ राष्ट्रिय सेनाको तयारीको निमित्त बनाइएको हो। त्यसकारण हामी व्यावसायिकरण हुँदै राष्ट्रको नीति अनुरूप अगाडि बढ्नको निमित्त हामी तयारी गर्छौँ।
त्यतिखेर तपाईँहरू प्रचण्डप्रति वफादार हुनुहुन्छ,
हामी राष्ट्रप्रति हुन्छ,
राष्ट्रपतिप्रति, अथवा काङ्ग्रेस सरकार आयो भने?
नेपालप्रति। हामी नेपालको राष्ट्रिय नीति जे हुन्छ त्यो अनुरूप आफूलाई वफादार ठान्छौँ त्यति बेला। तर अहिलेसम्म सरकारको जुन अघिल्लो सरकारको जुन व्यवहार थियो त्यो अनुरूप चाहिँ हामीले आफूलाई सरकारी अथवा राष्ट्रको भनेर अनुभूति गर्न सकेनौँ। तर यो हाम्रो क्यान्टोनमेन्टको बसाइ त्यसैको अभ्यास हो कि राष्ट्रिय।
हस्, धन्यवाद तपाईँको विचारका लागि। तपाईँहरूमध्ये कसैको प्रतिक्रिया लिन्छु।
म
प्रकाश अधिकारी, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य।
प्रकाशजी, उहाँले अघि भन्नुभयो जस्तो सेना समायोजन भयो भने पछि काङ्ग्रेसै सरकार हुँदा पनि हामी राष्ट्रप्रति नै, राष्ट्रपतिप्रति नै वफादार हुन्छौँ भनेर भन्नुभयो, तपाईँलाई पत्यार लाग्छ?
सेनालाई कुन दिशामा लाने हो सबैभन्दा नीतिगत रूपमा निर्धारण गर्नुपर्ने प्रक्रिया पार्टीको सोच र पार्टीको व्यवस्थापन या पार्टीको एक्जिस्टेन्सको कुरा भन्दा पनि मलाई के लाग्छ भने सेनालाई विशेष गरेर पूर्ण व्यावसायिक र राजनीतिक मुद्दाबाट टाढा राख्नुपर्छ भन्ने मलाई लाग्छ,
तपाईँलाई लागेको चाहिँ कुन दिशातिर लानुपर्छ त त्यसो भए? हो, उहाँ माओवादी सेनाहरूले के भन्नुभयो भने समायोजन भयो भने हामी राष्ट्रपतिप्रति र राष्ट्रप्रति मात्रै वफादार हुन्छौँ भन्नुभयो, त्यो ठिक होइन?
सबैभन्दा पहिला एउटा हाम्रा अहिलेसम्मका विधि व्यवहार, अहिलेसम्मको उहाँको वफादारिता र इमान्दारिता र उहाँहरूले काम गर्नुभएको, उहाँहरूले रगत बगाउनु भएको मूलभूत रूपमा माओवादी पार्टीका लागि हो, माओवादी पार्टीको नीति र कार्यक्रमका लागि हो।
त्यो त उहाँहरूले अहिले प्रकाशजी उहाँहरूले स्वीकारिसक्नु भयो, सुन्नु होला, उहाँहरूले स्वीकारिसक्नुभयो कि हामी 10 वर्षसम्म माओवादीप्रति वफादार रह्यौँ, अब समायोजन भयो भने चाहिँ हामी देशप्रति राष्ट्रपतिप्रति हुन्छौँ भनेको छ, के बिग्रियो त्यसमा?
त्यस कारणले मैले यही प्रसङ्गमा यहीँ हेरिरहनुहोस्, रामहरि श्रेष्ठको हत्याकाण्डमा यहीँको के हो भन्दाखेरिमा सेना संलग्न भएको र उहाँहरूलाई सस्पेन्ड गरिएको भन्दा भन्दै र कानुनी रूपमा उहाँहरू राज्य चलाउँदै हुनुहुन्छ र राज्यको जिम्मा लिनुभएको छ र त्यो जिम्मा लिएको रक्षा मन्त्रीले के हो भन्दाखेरिमा जो फरार अभियुक्त भनेर प्रहरीको फाइलमा उल्लेख भएको छ तिनलाई चाहिँ के हो भन्दाखेरिमा जिल्ला प्रशासन कार्यालयमा भेटेर यो कानुनी राज्यको एउटा उपहास गरिराखेको अवस्था छ। माओवादी सेना अहिले पनि आफूसँग असहमत राख्ने, विशेष गरेर माओवादीसँग वैचारिक रूपमा असहमत राख्ने पार्टी या वर्ग विशेषसँग के हो भने प्रयोग भइराखेको छ। पहिला रूपान्तरण नभइकन समायोजन हुन सक्दैन। मेरो आफ्नो सोचमा उहाँहरू राष्ट्रका प्रति जवाफदेही र जिम्मेवार हो, पार्टीका प्रति जवाफदेही र जिम्मेवार होइन भनेर भन्ने कुराको रूपान्तरण देखाउन जरुरी छ माओवादी सेनाले।
हस्, धन्यवाद, धन्यवाद प्रकाशजी तपाईँको विचारको लागि। माओवादीको छुट्टै बटालियन खोज्नु भयो कि तपाईँहरूले नेपाली सेनाकै अहिले भइरहेको ठाउँमा घुसाइदिने हो?
कहीँ पनि कुनै सेनालाई घुसाउने होइन, दुईटै सेनालाई मिलाएर राष्ट्रिय सेना निर्माण गर्ने कुरो हो।
तपाईँहरूको जवान, तपाईँहरूको योद्धाले नेपाली सेनाको अहिलेको हाकिमहरू, जर्नलहरूलाई सल्युट गर्नु वा उनीहरूले तपाईँहरूकोलाई सल्युट गर्नु कतिको कस्तो स्थिति होला त्यतिखेर?
कुनै पनि स्थिति हुँदैन। म अरू ठाउँमा पनि भनेको छु, नेपाली सेनालाई लड्नु, माओवादीलाई ठोक्नु, जनतालाई ठोक्नु, दमन गर्नु, आतङ्ककारी हुन् भन्ने गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल लगायतका नेताहरू हुनुहुन्छ। नेपाल पिएलएलाई लड्नु भन्ने चाहिँ कमरेड प्रचण्ड लगायतका हामीहरू नेताहरू छौँ। अनि नेता जति माथि मिलेर एउटै टेबलमा बसेको छ अनि सेना यिनी हुन् लड्ने, यिनको भविष्य चौपट होस्, यस प्रकारको गैर जिम्मेवार टिप्पणी, यस्तो गैर जिम्मेवार हामी सोध्न सक्दैनौँ।
हो, यहीँनिर म अब जनताकोमा पुग्छु, सर्वसाधारण स्थानीय सहभागीहरूकोमा पुग्छु।
राजनैतिक राजनैतिक राजनैतिक
तपाईँहरूलाई के लाग्छ यतिखेरको नेपाली सेना, त्यसपछि 20,000 माओवादी सेना, जो जहाँ रहे पनि जसरी मिलाए पनि पैसा आउँछ जनताले तिरेको करबाट, भनेको तपाईँहरूले तिरेको करबाट उहाँहरूको दैनिकी गुजारा चल्ने हो। भनेपछि समायोजन भएर झन् ठुलो सङ्ख्या बनाएर झन् धेरै कर तिर्नु ठिक लाग्छ वा के भन्नुहुन्छ तपाईँहरू? आफ्नो विचार राखिदिनु होला।
म शिवु छेत्री, घर रत्ननगर हो।
1.25 लाख सेनाका लागि कर तिर्न तपाईँ तयार हुनुहुन्छ?
अब करसँग सम्बन्धित कुरा भनेको यो राष्ट्रको जनताको आवश्यकता हो। पुनर्स्थापना जनसेनालाई शाही के अरे नेपाली सेनामा पुनर्स्थापित गर्नको लागि कम्तीमा पनि जुन ढङ्गबाट एउटा 10 वर्ष जनयुद्धपछि जनताले,
होइन भनेको त्यति ठुलो सङ्ख्या 1.25 लाखको सङ्ख्यामा हुने सेना यदि समायोजन भयो भने त्यसका लागि कर तिर्न तपाईँ तयार हुनुहुन्छ?
अब यो सरकारी नीति हो, यसमा जुन दल जसरी दलहरूले चाहिँ संयुक्त रूपबाट समझदारी,
यस्तोमा तपाईँ जस्ता जनतालाई सरकारले सोध्नुपर्छ कि पर्दैन होला?
अब कर त जनताले तिर्नै पर्यो, पेसा व्यवसाय गरिसकेपछि कर नतिरिकन त सुख पाइँदैन।
तपाईँ राजी खुसीले तिर्नुहुन्छ?
राज्यलाई पनि कर तिरिराखेको छु मैले, कर तिर्नुपर्छ, सबै जनताको आफ्नो व्यवसायप्रतिको दायित्व हो।
हस्, धन्यवाद तपाईँको विचारका लागि। म अर्का सहभागीको लिन्छु। नेपाली जनतालाई सोध्नुपर्छ कि पर्दैन होला?
म सूर्यनारायण पौडेल, वीरेन्द्र बहुमुखी क्याम्पस उपप्राध्यापक। सेना समायोजनको कुरा मेरो दृष्टिकोणमा के लाग्छ भने यो नितान्त मेरो व्यक्तिगत दृष्टिकोण हो, एज अर्थशास्त्री भएको नाताले। अहिले हाम्रो नेपाल विदेशी ऋण र सहयोगको भरमा चलेको छ। हाम्रो आन्तरिक स्रोत र साधनले हामीले साधारण खर्चलाई धान्न सकेका छैनौँ। यस्तो अवस्थामा हामीले राष्ट्रको चाहिँ अनप्रोडक्टिभ रेगुलर एक्सपेन्डिचर भनेको यो सेना कर्मचारी प्रहरीको यो तलब सुविधा भत्ता भनेको रेगुलर एक्सपेन्डिचर र अनप्रोडक्टिभ एक्सपेन्डिचर हो। यसलाई मुलुकले, हाम्रो जस्तो सानो मुलुकले धान्न सक्दैन। र म के कुरामा कर तिर्न सक्दैन, यो बसी बसी खाने यस्तो सेनालाई अहिले जुन काम गरिरहन्छ नेपाली सेनाले, यस्तो बसी बसी खाने नेपाली सेनाले नेपाली जनताले कर तिर्न सक्दैन।
भनेपछि नेपाली जनताले कर तिर्न सक्छन् होला कि सक्दैन होला?
र मेरो चाहना के छ भने सेना भनेको के का लागि भन्दा देशको रक्षा गर्नको लागि। हाम्रो सिमाना हेर्नुहोस् त कति गजा हाम्रो चाहिँ सिमाना मिचिँदै आएको छ, भारतले कति सिमाना मिचिसकेको छ, कहाँ हाम्रो सीमा सुरक्षा गरेको छ अहिलेको सेनाले। त्यसो भएको हुनाले नेताहरूले के गर्नु पर्यो भने 12 बुँदे सहमतिदेखि अहिलेसम्म आउँदाखेरि नेपालमा कसरी दिगो शान्ति दिने र हाम्रो देशको आवश्यकता अनुसार कति सुरक्षा बल चाहिन्छ त्यो पहिला निर्णय गर्नु पर्यो र त्यो अनुसारको हो उहाँहरूकै सोच अनुसार राष्ट्रिय सेना निर्माण गर्नु पर्यो। र अन्य बाँकी रहेको चाहे त्यो अहिले नेपाली सेना होस् चाहे क्यान्टोनमेन्टमा रहेको लडाकुहरू हुन्, तिनीहरूलाई विकास निर्माणमा लगाउनु पर्यो, उत्पादनशील कार्यमा लगाउनु पर्यो, अनि बल्ल देश विकास हुन सक्छ।
त्यसो भए माओवादी सेनाको पनि सङ्ख्या घटाउने, नेपाली सेनाको पनि सङ्ख्या घटाएर सानो आकारको सेना बनाउने
एकदम जरुरी छ। यो ठुलो सेना नेपाल जस्तो सानो मुलुकले धान्न सक्दैन।
कति जति चाहिन्छ होला? तपाईँ त अर्थशास्त्री पनि हुनुहुन्छ, खर्चको हिसाबले।
अब मेरो आफ्नो विचारमा त नेपालले के भने दुईटा ठुला छिमेकी मुलुक ठुल्ठुला मुलुकसँग च्यापिएर एउटा बसेको तरुल जस्तो देश भएको हुनाले हाम्रो चाहिँ त्यो राष्ट्रिय दृष्टिकोणले एउटा औपचारिकता निर्वाह गर्ने, राष्ट्रपति प्रधानमन्त्रीलाई चाहिँ सलो ठोक्ने अथवा चाहिँ औपचारिकता निर्माण गर्ने खालको एउटा सानो टुकुटीको सेना बनाए हुन्छ। अरू ठुलो सेना चाहिँदैन, अरू सुरक्षा बलहरू चाहिन्छ, औद्योगिक सुरक्षा बलहरू चाहिन्छ, सिमाना सुरक्षा बलहरू चाहिन्छ। त्यस्तै गरेर अब शान्ति सुरक्षा, देशमा शान्ति सुरक्षा दिनु पर्यो, शान्ति सुरक्षालाई चाहिँ बलियो बनाउनु पर्यो, त्यो सुरक्षा बलहरू चाहिन्छ,
भनेपछि तपाईँको विचारमा नेपाली सेनाका मान्छे पनि सीमा सुरक्षा र औद्योगिक सुरक्षाका लागि आउनुपर्ने भयो।
आउनुपर्छ, एकदम जरुरी छ। त्यहाँ बसेर मात्रै दाल भात तरकारी मासु भात खाएर काम छैन।
हस् सूर्यनारायणजी।
हस्, धन्यवाद।
भनेपछि अनन्तजी, तपाईँहरू कटाएर कति बनाउनुहुन्छ त त्यस भए? कति चाहिन्छ जस्तो लाग्छ तपाईँलाई जम्मा जम्मी नेपाली सेना?
अहिले नेपाली सेना र जनमुक्ति सेनालाई समायोजन गरेर राष्ट्रिय सेना निर्माण गर्ने कुरो चल्दैछ, त्यसैले अहिलेको विषय त्यो हो।
मैले भन्न खोजेको राष्ट्रिय सेना तपाईँहरूले भन्न हो।
अब हामीलाई कति चाहिन्छ भन्ने कुरोमा सैन्य रणनीति के हुन्छ? विशाल विशाल छिमेकीहरूको बिचमा छौँ, अब भोलि आयो अनि लड्न आयो भने हामी सक्दैनौँ भनेर आत्मसमर्पण गर्ने कि जति सकिन्छ लड्ने भन्दा लड्नुपर्छ भन्ने नै हुन्छ होला सायद आफ्नो स्वाभिमानको लागि। त्यसको लागि कस्तो रणनीति भन्दा जस्तै हामी विश्वका थुप्रै देशहरू देखेका, तपाईँ इजरायल देख्नुहुन्छ, फ्रान्स देख्नुहुन्छ, स्विजरल्यान्ड देख्नुहुन्छ, त्यहाँ चाहिँ स्ट्यान्डिङ आर्मी, रेगुलर आर्मी निकै सानो सङ्ख्यामा छ, तर हरेक 18-25 उमेरका सबै युवा युवतीहरूले अनिवार्य 6 महिना तालिम लिन्छ। सबै सेना देशलाई आइपर्यो हो।
भनेपछि नियमित सेना चाहिँ कति जति चाहिन्छ होला?
हामीलाई हाम्रो अध्यक्ष कमरेडले अहिले प्रधानमन्त्रीजीले 20 देखि 30 हजारले पुग्छ भन्नुभएको थियो। त्यसको लागि एउटा राजनीतिक सहमति बनाएर हामी गरिब देश छौँ, धेरै आर्थिक व्यवहार बेहोर्न सक्दैनौँ, ठुलो रकम चाहिँ विकास निर्माणमा जनताको पक्षमा जाओस्, सेना सानो सङ्ख्यामा होस्, तर फेरि हाम्रो देश कसैले मिच्न आयो भने त लड्नु त पर्यो, देश बचाउनु पर्यो, घर बचाउनु पर्यो, के गर्ने भनेर सबै नागरिकमा त्यो चेतना दिनको लागि 18-25 उमेरका सबै युवा युवतीहरू आफूलाई सेना आफ्नो देशको रक्षक ठान्नु पर्यो। त्यो खालको सैन्य रणनीति, भयो भने
भनेपछि नि अनन्तजी, भनेपछि तपाईँहरूकोबाट पनि निश्चित सङ्ख्या घटाउने र नेपाली सेनाबाट पनि यति घटाएर तपाईँहरूले भन्नुभएको जस्तो नियमित सेना बनाऊ भन्ने प्रस्ताव राख्न सक्नुहुन्छ तपाईँ?
सक्छौँ। हामीले त पहिले वार्ताको सिलसिलामा पनि राखेको कुरो हो, हामी मान्छौँ।
त्यस्तो प्रस्ताव आयो भने तपाईँहरू मान्नुहुन्छ?
त्यसको अर्थ फेरि जस्तै नेपाली सेनाको 1 लाख हाराहारीबाट हामी 10-20 हजारमा ल्याएर अरू बाँकी 80 हजार खाली खुट्टा दोस्रो विश्वयुद्धमा ब्रिटिसले घर पठाएको जस्तो पिएलएका 20 हजारलाई चाहिँ अनि त्यसबाट घटाएर 10-15 हजार कति हुन्छ घर पठाउने, यसरी हामीले सोचेका छैनौँ।
विनय चन्द, उहाँले भन्नुभएको जस्तो सेनाको सङ्ख्या घटाउने कुरो तपाईँलाई कतिको व्यवहारिक लाग्छ?
हेर्नुहोस्, यो पहिला पनि हामीले भने, पहिला त्यो सेना बढाउँदाखेरि भने हामीले सेना बढाउनु हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन्छु, यहाँ 2 लाख सेना बनायो, हामी भारतबाट जित्ने हो कि चिनसँग जित्ने हो? लड्दाखेरि हामी जित्नै सक्दैनौँ, किनभने जो आर्म एमुनेसन उनीहरूसँग छ, जो अत्याधुनिक प्रविधि उनीहरूसँग छ, जुन फौज उनीहरूसँग छ, त्यो हामी 2 लाख के हाम्रो सम्पूर्ण जनतालाई फौज बनाएर लगाइदियौँ भने पनि हामी जित्दैनौँ।
त्यस्तो
त्यस कारणले
त्यसो भए
आत्मसुरक्षावादी आत्मसमर्पणवादी तरिकाले त हामी सोचेका छैनौँ।
सुन्नु, होइन,
सेना सानो हुन्छ, तर जस्तै तपाईँ अफगानिस्तानमा हेर्नुहोस्, भन्नुहोस् न मेरो तर्क त्यस
सुन्नुहोस्, त्यस कारणले मलाई भन्नु दिनु, तपाईँ भनिसक्नुभयो, मलाई भन्नु दिनुहोस् होइन। अनि के छ भने त्यस कारणले बृहत व्यापक सेना बनाउने आवश्यकता छैन, देशको सुरक्षाको आवश्यकताकोले
त तपाईँहरूले नि दुवैतर्फको सेनाको सङ्ख्या घटाएर सानो आकारको सेना बनाऊ भनेर खै त कुरा गर्नुभएको?
होइन। खै कुरा, त्यो कुराको मौका कहाँ आयो? आज तपाईँले त्यो कुरा निकाल्नुभयो। अहिलेसम्मको काठमाडौँको बहसमा त म के सुनिरहेको थिएँ भने रोजै एफएममा भन्नुहोस्, रिटर्न मिडियामा भन्नुहोस् अथवा इलेक्ट्रोनिक मिडियामा भन्नुहोस्, खालि सेना समायोजन गर्ने कि नगर्ने, तपाईँ समायोजन गर्नु हुँदैन किन भन्नुहुन्छ? त्यस कारणले के छ भने विचार त यसरी नै आउने हो। तर यो
भनेपछि तपाईँहरू दुइटै चाहिँ सेनाको सङ्ख्या घटाउने र नियमित सेनाको सङ्ख्या सानो बनाउन पनि राजी देखिनुभयो। यही प्रस्ताव राखेर समाधान खोज्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एकदम एकदम यो गरे, यो सबैले गरे त म त यसमा एकदम राजी। यसको समाधान छ नि।
त्यो के छ भने हेर्नुहोस्, यो अहिले सेनालाई जो हामी तलब दिइरहेछौँ त्यो तलबले मात्रै होइन, उहाँ अर्थशास्त्रको प्रोफेसर हुनुहुन्छ, उहाँलाई थाहा होला। यसपछि जो हामी पेन्सन दिन्छौँ नि, पेन्सन सबभन्दा मुस्किल कुरा त्यो हुन्छ।
जे होस्, सेनाको सङ्ख्या घटाएर भए पनि तपाईँहरू सेना समायोजन गर्न चाहिँ सहमत हुनुहुन्छ।
एकदम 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 सेना सङ्ख्या घटाउनु सके त बडा राम्रो हुन्थ्यो, होइन आनन्दजी?
अनन्तजी, यो कुरामा सहमत हुनुहुन्छ तपाईँ पनि?
सहमत होइन, हामीले पहिले प्रस्ताव गरेको, हामी त्यो प्रस्तावमा अहिले पनि अडिग छौँ।
हेरौँ उहाँहरूले गर्नुभएको, यहाँ गर्नुभएको जस्तो सहमति देशको केन्द्रीय राजनीतिमा कस्तो हुनेछ र समायोजन भयो भने पनि कुनै पनि मापदण्डको आधारमा सेना समायोजन भयो भने त्यतिखेरको राष्ट्रिय सेना वा त्यतिखेरको नेपाली सेनाको भविष्य कस्तो हुनेछ? कार्यक्रमको बाँकी खण्डमा हामी यो विषयमा बहस गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। यो खण्डको सुरुमै म अनन्तजी तपाईँकोमा आइपुग्छु। तपाईँ माओवादीको सैन्य आयोगको प्रमुख हुनुहुन्छ। देशमा अर्को पनि सेना छ, राष्ट्रिय सेना अथवा नेपाली सेना। त्यो सेनाको काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले विशिष्ट सङ्क्रमणकालीन राज्यको अवस्था भएको हुनाले सेनाको स्वरूप पनि सङ्क्रमणकालीन अवस्थामा रहेको छ। नेपाली सेना समायोजनको लागि, पुनर्संरचनाको लागि, भोलिको सुरक्षा नीति अनुसार आफूलाई पुनर्संरक्षित हुनको लागि तयार रहेको हामीले पाएका छौँ। त्यो चाहिँ पिएलए को हकमा पनि हामीले देखेका छौँ, पाएका छौँ।
नेपाली सेना त्यस भए तपाईँहरूको सेनासँग समायोजन हुन तयार छ?
हाम्रो सेनासँग होइन, हामी को अनुमोदित या को पराजित भन्दा पनि शान्ति सम्झौता अनुसार जान तयार छौँ। शान्ति सम्झौताले राज्य पुनर्संरचना हुन्छ र सेनाको पनि पुनर्संरचना र समायोजन भएर अगाडि बढ्छ भन्ने छ। त्यही अनुसार नेपाली सेनाले राजनीतिक निर्णय मान्दै आएको छ हिजोको, त्यो चाहिँ उसको पोजिटिभ पक्ष हो। नेपाली सेना शाही सेना त नेपाली सेना भयो, नेपाली सेनामा त जनताको नेतृत्वमा आयो। अहिले नेकपा माओवादी विजयी भएपछि उसलाई मान्यो, यो उसको सकारात्मक पक्ष हो। नेपाली सेनामा हाम्रा साथीहरू छन्, भाइ छोराहरू छन्, नेपाली जनताकै छोराछोरी छन्, त्यसैले हामी विभेद गर्न चाहँदैनौँ। अब नेपाली सेना नयाँ राष्ट्रिय सेनामा जान्छ, उसले जनताको निर्देशन मान्छ, हाम्रो विश्वास छ।
विनय चन्द, तपाईँलाई के लाग्छ यतिखेरको नेपाली सेनाको काम?
के
तपाईँलाई पनि त्यही प्रश्न राखेँ मैले।
हेर्नुहोस्, नेपाली सेनाको काम मैले पहिले भने कुनै पनि देशको सेना त्यसको देशको सुरक्षाको लागि निर्माण हुन्छ, होइन? हामी हाम्रो देशको सुरक्षाको लागि हामीले कतिको निर्माण गर्ने हो त्यो प्रकारको सेना हामीसँग हुनुपर्दछ, होइन? हामी युद्धै लड्नको लागि त हामीसँग सेना पर्याप्त, हाम्रो सम्पूर्ण जनता नै सेनामा भर्ती गर्ने पनि त्यसको लागि परिपूर्ण हुँदैन। त्यस कारणले देशको रक्षार्थ जति हामीलाई चाहिन्छ त्यति सेना आवश्यक हुन्छ।
कति चाहिन्छ होला? अघि सङ्ख्या घटाउने कुरा पनि तपाईँ सहमत हुनुहुन्थ्यो।
हेर्नुहोस्, पहिला यो कति 40-50 हजार जति थियो त्यो नै धेरै थियो, लगभग त्यतिमा लगेर अझ राखिदियो भने त्यही पर्याप्त हुन्छ।
भनेपछि अहिलेका प्रधानमन्त्री प्रचण्डले भन्नुभएको जस्तो 20 देखि 30 हजार नेपाली सेना भयो भने पुग्छ?
लगभग पहिला त्यो कति थियो, 40 कि 50 हजार थियो, त्यहीँ गएर अट्काइदिए हुन्छ, होइन? त्यसभन्दा बढी अहिले यो 1 लाख सेना गरेर के फाइदा?
यही प्रसङ्गमा नेपाली सेनाको यतिखेरको काम के का लागि होला, नेपाली सेना किन भन्ने प्रसङ्गलाई लिएर हाम्रा संवाददाता मेघराज रसाइलीले एउटा सामग्री तयार पारेका छन्। यो बीचमा हामी त्यो सामग्री राख्छौँ।
नेपाली सेनामा 92,000 दरबन्दी रहेको र यसको लागि वर्षको करिब 12 अर्ब रुपैयाँ खर्च हुने रक्षा मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको प्रमाणीकरण अनुसार नेपालमा 19,604 जना माओवादी सेना पनि रहेका छन्। माओवादी सेनामा पनि राज्यको ठूलो रकम खर्च भएको छ। प्रतिफलको सन्दर्भमा कुरा गर्ने हो भने नेपाली सेनाले करिब 1000 किलोमिटर बाटो निर्माण, महत्त्वपूर्ण भौतिक पूर्वाधार तथा प्राकृतिक सम्पदाको संरक्षण, विदेशमा शान्ति स्थापना लगायतका काममा खटिएको सेनाले जनाएको छ। माओवादी सेनाको प्रकाशित रिपोर्टहरूमा भने यसको मात्रा कम देखिनु स्वाभाविक रहेको विश्लेषकहरू बताउँछन्। तर जनता भने दुवै सेनाको कार्यप्रति सन्तुष्ट छैनन्।
सेनाको जुन त्यो फुर्सदिलो समय हो, एउटा खाने बस्ने बाहेकको समय जुन छ त्यो समय चाहिँ देश विकासको काममा चाहिँ लगायो भने नेपाली सेनाको चाहिँ प्रयोग राम्रो ढङ्गले हुन्थ्यो कि भन्ने मेरो विचार छ।
हुम्ला जस्तो ठाउँमा बाटोघाटो निर्माण गर्नु पर्यो, जस्तो मुगु छ, यता जोमसोम छ, ती बाटोहरू बनाउनु पर्यो।
हाम्रो देशले चाहिँ असंलग्न परराष्ट्र नीति अपनाएको छ होइन। यो हिसाबले हेर्दाखेरि पनि हाम्रो देशको सेना कुनै पनि राष्ट्रसँग लड्न सक्दैन अथवा लड्ने नीति पनि छैन हाम्रो। त्यो कारणले गर्दा यो सेनालाई त्यहाँ चाहिँ बोर्डरमा चाहिँ वाल लगाउने कामको लागि यिनीहरूलाई युज गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जनताको यो गुनासोप्रति नेपाली सेनाका प्रवक्ता रमिन्द्र छेत्रीको जवाफ यस्तो छ।
यो चाहिँ के हो भने सेना आफैले चाहेर के पनि गर्न सक्दैन। कामको प्रकृति यो र आवश्यकतालाई दृष्टिगत गरेर सरकारले निर्णय गरेर नेपाली सेनालाई भएको काम सबै नै सधैँ नै गरिरहेछ र भविष्यमा पनि गर्छ। गभर्मेन्टले काम दिनु पर्यो नि। हामी आफै गएर चाहिँ नि अहिले सडक निर्माणमा बाटो बनाउँछौँ भन्ने कुरा होइन। एउटा त सरकारले चाहिँ नि निर्णय गर्नु पर्यो। निर्णय गरेर यो काम चाहिँ सडक विभागले गर्ने कि अर्को निकायले गर्ने कि अर्को निकायले गर्ने कि ग्लोबल टेन्डर गर्ने कि अथवा नेपाली सेनाले गर्ने, त्यो छुट्याउँछ। छुट्याएर नेपाल सरकारले यो काम चाहिँ नि नेपाली सेनालाई हामी जिम्मेवारी दिने भनेर निर्णय भएपछि त्यो चेन अफ कमान्ड सिलसिलेवार हामीहरूकहाँ आइपुगेपछि अनि त्यो सम्बन्धित मन्त्रालयहरूले उचित बजेटको व्यवस्था गर्छ। हामीले in the mean time homework गरेर कति जनशक्ति लाग्छ, कति उपकरण लाग्छ, त्यो सबै हिसाब किताब लेखाजोखा गरेर त्यो सडक निर्माणमा हामी चाहिँ नि संलग्न हुन्छौँ। तर हामी स्वयंले नै यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ गइरहेको हुँदैन।
जनताको असन्तुष्टिलाई रक्षा मन्त्रालयका प्रवक्ता श्रीधर प्रसाद पोखरेल समक्ष राख्दा उनले सेनालाई रचनात्मक काममा लगाउन राजनीतिक निर्णयको खाँचो रहेको बताए।
यो नीतिगत कुरा हो। यसलाई परिचालन गर्ने कुरा पनि अब राष्ट्रमा भएका सेना, प्रहरी, कर्मचारी, प्रशासन सम्पूर्णलाई परिचालन गर्ने दायित्व राजनीतिक तहबाट हुनुपर्छ। राजनीतिक तहबाट नीतिगत निर्णय लिएर यसलाई अगाडि बढाउनु पर्ने हो।
यहाँ अगाडि यहाँका स्थानीय बासिन्दा पनि हुनुहुन्छ, म तपाईँहरूकोमा आउँछु। तपाईँहरूलाई चाहिँ के लाग्छ, के हुनुपर्छ होला नेपाली सेनाको काम? अझ तपाईँहरू अझ भन्न सक्नुहुन्छ भविष्यमा राष्ट्रिय सेनाको काम के हुनुपर्ला? कोही आफ्नो भनाइ राखिदिनु होला।
मेरो नाम बालकृष्ण पौडेल, म नेपाल मानवाधिकार सङ्गठनको सभापति पनि हो र यो चितवनको बासिन्दा पनि हो। राष्ट्रिय सेनाको पहिलो कर्तव्य भनेको यो राष्ट्रको सार्वभौमिकतालाई संरक्षण गर्ने नै हो। अब जहाँ तक त्यसको सङ्ख्याको सवाल हो, नेपाली सेनालाई एउटा प्राविधिक रूपमा चुस्त राख्न सकियो भने सानो सङ्ख्याले पनि नेपालको राष्ट्रिय सार्वभौमतालाई संरक्षण गर्न सक्छ। अब हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था, यहाँको तपाईँको विकास निर्माणका कुराहरूलाई हेर्ने हो भने र दीर्घकालीन रूपमा जनताको एउटा शान्तिलाई संस्थागत गर्ने हो भने नेपाली सेनालाई केवल युद्धका लागि मात्र तयार गर्ने होइन, नेपाली सेनालाई अब विकास निर्माणका काममा लगाउनु पर्ने हुन्छ।
हस्, धन्यवाद, मैले यहीँनिर रोकेँ। विद्यार्थी भाइ बहिनीहरू पनि मैले देखिराखेको छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
नमस्ते, म सुजन सापकोटा, क्रिस्टल कलेजको ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट। सेना समायोजन भएपछि नेपाली सेनाले प्रमुख गर्ने काम भनेको कर्णाली जस्ता विकट एरियाहरू, कर्णाली गोर्खाका विभिन्न भेगहरू जस्ता नेपालको दुर्गम भागहरूमा बाटो कहीँ पुगेको छैन र नेपाली सेनाहरू ब्यारेकमा मासु र भात खाएर बस्ने र नेपालको काला पानी लुटिने रातारात, अनि त्यसपछि नेपालको सुस्ता लुटिने र नेपालको सुस्तामा मेरो आफ्नो आफन्त हुनुहुन्छ र जहाँ उहाँको जग्गा चाहिँ इन्डियन आर्मीले आएर डोजर लगाएर जोतिदियो र अहिले उहाँ चाहिँ चितवनमा आएर चाहिँ बसिरहनु भएको छ, उहाँको जग्गा छैन र उहाँ इन्डियामा उहाँ इन्डियन बासिन्दा बन नत्र भने तेरो खरिदार छैन भनेर नेपाली इन्डियनले त्यस्तो भन्दा पनि नेपाली सेनाहरू ब्यारेकमा गएर मस्त नाचगान गरेर बसिरहेका छन्। त्यसरी दुईवटा सेना समायोजन भएपछि सबैभन्दा ठुलो काम नेपाली सेनाले र नेपाल सरकारले गर्नुपर्ने भनेको नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने र विकास निर्माणमा लगाउने, ताकि नेपाली सेनालाई माओवादी सेना र नेपाली सेना समायोजन गरेपछि मासु र भात खुवाउने र दिन रात पढेर खुवाउने र नेताहरूलाई र प्रचण्डलाई र गिरिजाप्रसाद कोइरालालाई सबै ठोक्ने मात्र हुनु हुँदैन।
सुजनजी, तपाईँ त तन्नेरी हुनुहुन्छ, भोलि पर्सि सेनामा जान तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म छु एकदम।
तपाईँ जानुभयो भने के गर्नुहुन्छ?
म गएँ भने मेरो आफ्नो ठाउँबाट म मेरो आफ्नो पद र मैले भ्याएसम्म नेपाली जनताको सेवा नै मेरो शिरोधार्य हुनेछ र चाह्यो भने म चाहिँ मेरो देशको लागि म मर्न तयार छु।
हस्, धन्यवाद। यतापट्टि आइपुगेँ म, नेपाली काङ्ग्रेस समर्थक तपाईँहरूबाट म लिन्छु, पछाडि जाउँ है।
राजीव नेउपाने, नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति चितवनको उपसभापति।
भोलि सेना समायोजन भएपछि बन्ने सेनामा तपाईँका भाइ बहिनी र छोरा भतिजाहरूलाई भर्ना गर्न तपाईँ प्रोत्साहित गर्नुहुन्छ, तयार हुनुहुन्छ या हुनुहुन्न?
वास्तवमै हामीले त्यो गर्नु पनि पर्छ राष्ट्रको लागि। अघि नै भनिसक्नुभयो हाम्रो अनन्त सरले, राज्यको सेना भनेको मेन स्ट्रिम हो, पहिलो पक्ष हो, त्यसलाई हामीले प्रमुख दायित्वको रूपमा लिनुपर्छ।
माओवादी सेना मिसिएको सेनामा पनि तपाईँ तयार हुनुहुन्छ?
पहिलो कुरो सेना तपाईँको वैचारिक हिसाबले मुक्त हुनुपर्छ, कुनै पनि पार्टीको फिलोसफीबाट मुक्त हुनुपर्छ। त्यो हिसाबको ढङ्गको भयो भने, त्यस्तो किसिमको ढङ्गको भयो भने निश्चित रूपमा हामीले त्यो ऊर्जा दिनै पर्छ।
त्यस्तो स्थिति आयो भने? हस्, धन्यवाद तपाईँको विचारको लागि। म माओवादी सेना तपाईँहरूकोमा आइपुग्छु।
के छ तपाईँहरूको भनाइ छ यहाँनिर?
मेरो नाम प्रताप स्मृति ब्रिगेडमा म कार्यरत छु।
तपाईँहरू त तयार हुनुहुन्छ है नेपाली सेनामा मिसिन?
हामी नेपाली सेनामा होइन, राष्ट्रिय सेनामा मिसिन तयार छौँ।
तपाईँभन्दा माथिल्लो तहको आर्मी अहिलेसम्मको नेपाली सेना आयो भने तपाईँ साल्युट गर्नुहुन्छ?
अब यता अगाडि हाम्रो श्रद्धेय कमरेड अनन्तले भने जस्तै उहाँहरू सबै मिलेर एउटै टेबलमा चाहिँ भात खाइराख्नु भएको छ र गफ गरिराख्नु भएको छ भने हामी तलका सेनाहरू नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भएर राष्ट्रिय सेना हामी बन्यौँ भने हामीभन्दा माथिको ऱ्याङ्कलाई हामीले स्यालुट गर्न तयार छौँ, हामीभन्दा तलको ऱ्याङ्कले पनि हामीले तयार छौँ।
त्यतिखेर तपाईँहरू के के काम गर्नुहोला, के के काम गर्नुहुन्छ?
अब त्योभन्दा पछाडि दुईवटा काम हुन्छन् हाम्रो मुख्य गरिकन मलाई लाग्ने कुरो। एउटा काम कस्तो हुन्छ भने नेपाली काङ्ग्रेसको जस्तो चल्लाको छाती जस्तै बनाएर चल्लाको मुटु जस्तै बनाएर हामी बस्दैनौँ। यसको मतलब राष्ट्रिय सुरक्षाको निमित्त हामी तयार हुनेछौँ, एक नम्बर काम। दुई नम्बर काम, नेपाली काङ्ग्रेस जस्तै कुम्भकर्ण बनेर निधाएर बस्दैनौँ हामी। उहाँ निधाएर बस्नु भएको छ हाम्रो विनोद चन्दजी बजारमा, राजनीतिक वृत्त बजारमा चाहिँ यत्रो हल्ला हुँदा समायोजनको बारेमा विभिन्न किसिमका विकल्पहरू आउँदाखेरि उहाँहरू जसरी निधाउनु, मैले यो कुरा सुनेकै थिएन भनेर यहाँ कुरा टार्नुभयो। यस्तो नभनेर सचेतताका साथ हामी राष्ट्रको विकास र राष्ट्रको सुरक्षा यो दुईवटा काममा हामी खटिन्छौँ।
त्यतिखेर त नेपाली सेना बन्यो भने पनि राष्ट्रसङ्घका महासचिव बान की मुनले पनि यतिखेर माओवादी सेनालाई पनि लान सकिन्छ भनेर भन्नुभयो।
राष्ट्रिय सेना बन्यो भने
तपाईँ जान तयार हुनुहुन्छ
कहाँ जाने, कहाँ जाने?
विदेशमा शान्ति स्थापना गर्न?
विदेशमा हामी चाहिँ नेपाल सरकारको म्यान्डेट अनुसार जे भन्छ नेपाल सरकारले हामी राष्ट्रिय सेना बनिसकेपछि त्यही अनुसार गर्छौँ।
भनेपछि तपाईँ त्यतिखेर संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा पनि जान तयार हुनुहुन्छ यदि?
यस, हामी we are ready,
भनेपछि हाइटी अथवा कङ्गो कहाँ जानु होला?
जहाँ भन्छ त्यहीँ जान्छौँ शान्ति सुरक्षाको निमित्त।
सीमा सुरक्षा बलमा खटायो भने
सीमा सुरक्षाको बलमा हामीलाई खटायो भने, राष्ट्रिय सेना बनाएर खटायो भने इन्डियाको बोर्डरमा पनि जान सक्छौँ, चाइनाको बोर्डरमा पनि जान सक्छौँ, जहाँ पनि जान सकिन्छ।
तपाईँको प्राथमिकता चाहिँ इन्डियाको बोर्डर हुन्छ कि चीनको बोर्डर हुन्छ?
विशेष गरिकन इन्डियाको बोर्डर हुन्छ, किनभने इन्डियाबाट हाम्रो सिमाना अतिक्रमण भइराखेको छ। दार्चुला कालापानी यो नेपाली काङ्ग्रेसकै शासनकालमा यस्तो भए उहाँहरूको यो बुद्धिले गरी खाँदैन। उहाँहरूकै बुद्धिले गर्दा, यो नेपाली काङ्ग्रेसको बुद्धिले गर्दा देश यो उहाँहरूको छाती रहन्छ क्या। वास्तवमा के लड्न सक्छौँ हामी भन्नाले दार्चुलामा मिचिराखेको छ। एकजना विद्यार्थी भाइले भन्नुभयो मेरो अङ्कलको जग्गा मिच्यो, डोजर लगाइदियो, इन्डियन बन्छन् भने बस, होइन भने जा भनिदियो। यस्तो खालको चाहिँ एकदम दुर्भाग्य नेपाली नवलपरासीको सुस्ता दार्चुला कालापानीतिर छ। यस्तो खालको अवस्थामा हामी चाहिँ यतै जान्छौँ बरु सुरक्षा गर्न।
तर प्रकाशजी, तपाईँलाई सीमा सुरक्षामा पनि पठाएन त्यतिखेरको सरकारले, सडक बनाउन पठायो भने जानुहुन्छ?
हजुर, यसको लागि त मैले दुईवटा भनिसकेको छु, सुरक्षा र विकास। विकासको लागि पनि जान्छु, म तयार छु।
हस्, धन्यवाद प्रकाशजी।
यस।
विनय चन्द, तपाईँलाई त माओवादी सेनाले त कुखुराको चल्लाको मुटु भएको र कुम्भकर्ण जस्तो निधाएको भनिदिए नि।
कुरा के छ भने उहाँ भाइलाई अलिकति इतिहास पढ्नको लागि सल्लाह दिन्छु, अलि अध्ययन गर्नको लागि। उहाँलाई थाहा नै छैन त्यो कालापानी कहिले कब्जा भएको। जब यो कुरा थाहा नै छैन भने बोल्ने किन? अर्को कुरा, को चल्ला, चुप लाग्नुहोस्, तपाईँले बोलिसक्नुभयो, शान्त रहनुहोस्, तपाईँ आफ्नो आफ्नो भनिसक्नुभयो।
माइक्रोफोन।
त्यस कारणले पहिला त अध्ययन गर्नुपर्छ, अध्ययन गरेर इतिहास थाहा पाउनुपर्छ। बोल्न पाएँ भनेर जेही बोलेर त्यसो कुनै अर्थ पनि हुँदैन। त्यस कारणले म भाइसँग बडा साग्रह अनुरोध गर्दछु, अलि इतिहास पढ्नुहोस्। अनि त्यसपछि के छ भने चल्लाको छाती त कसको छ त्यो त अब आउने टाइम बताउला र अहिले अब थाहा हुँदैछ होइन। त्यस कारणले त्यो आत्तिनु पर्ने कुरा छैन भाइहरू हो, त्यो आत्तिनु पर्ने कुरा छैन। अब देखिँदैछ चल्लाको छाती र कुखुरे छाती कसको छ भनेर। आफ्नो आङमा भैँसी नहेर्ने, अर्काको आङमा जुम्रा हेर्ने भन्या झैँ पहिला आफ्नो आङ हेर्नुहोस्, आफ्नो आङ हेर्नुहोस्। ताली बजाउनुभन्दा पहिला पनि आफ्नो कुरा सोच्नुहोस्, आफ्नो कुरा सोच्नुहोस्, आफूलाई हेरिहाल्नुहोस्। नेपाली सेनामा जाँदैनौँ, राष्ट्रिय सेना। यो देशको नाम के हो? नेपाल हो। नेपाल राष्ट्र हो। यस कारणले नेपाली सेना नै राष्ट्रिय सेना हो। यस कारणले यस्ता कुरा कन्ट्राडिक्टरी कुरा नगर्नुहोस् भाइहरू।
यस्तो खालको विवाद कसरी समाधान होला त, कसरी अघि बढ्न पर्ला?
हेर्नुहोस्, यस्तो खालको हेर्नुहोस्, पहिला त मैले सुरुमा भनेको थिएँ तपाईँहरूलाई विवाद छैन, किनभने पहिला 7 दलले बसेर एउटा सहमतिहरू गरेका छन्, थुप्रै सहमतिहरू भएका छन्। ती सहमतिलाई हामीले नलत्याएर स्टेप बाई स्टेप प्रत्येक सहमतिलाई जुन जुन पार्टीले जुन प्रतिबद्धता व्यक्त गरेका छ त्यो प्रतिबद्धता अनुसार चलिदियोस्। जसले गरेका छ, नेपाली काङ्ग्रेसले जति प्रतिबद्धता गरेका छ नेपाली काङ्ग्रेस पुरा गरोस्, माओवादी मित्रहरूले जो हामी यो प्रतिबद्धता जनाउँदछौँ भनेर लेखेको छ त्यसमा त्यो प्रतिबद्धता पुरा गरोस्, अरू पार्टीले सरकारले गरेका प्रतिबद्धता सरकारले पुरा गरोस्। त्यस कारणले के छ भनेदेखि ती प्रतिबद्धता पुरा गरिएका छैनन्। समस्या त्यहाँनिर हो, समस्या यहाँनिर हो कि कहाँनिर समायोजन भयो, कहाँनिर के भयो, कसलाई के गाली गर्यो।
हो अनन्तजी, उहाँले निकाल्नु भएको त्यही समस्यामा मतभेद र यो झगडा कसरी अन्त गर्ने होला?
विगतमा भएका सबै सहमतिहरू कार्यान्वयन हुनुपर्छ। हामीलाई विश्वास छ हामी सबै राष्ट्रिय पार्टीहरू एउटै टेबलमा बस्छौँ। विभिन्न मतभेदहरूका बावजुद हामी यदि जनताप्रति इमान्दार छौँ भने हामी विगतका सहमतिहरूलाई पनि लागू गर्छौँ, नयाँ संविधान निर्माण गरेर देशलाई निकास पनि दिन्छौँ।
हस्, तपाईँले भन्नुभएको यही बिन्दुबाट हामी कार्यक्रम टुङ्ग्याउँछौँ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम अनि यो विषयमा तपाईँको आफ्नो भनाइ छ भने पनि हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975। माओवादी सेनाको समायोजन र पुनर्स्थापनाको विषयको यो बहसमा सहभागी भइदिनु भएकोमा माओवादी सैन्य आयोगका प्रमुख अनन्त र नेपाली काङ्ग्रेसका नेता विनय चन्द अनि तपाईँ दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।